आज चाहिँ हामी तलैदेखि मनोहरा खोलाको यो खोला बाटो बाटो घुम्दै घुम्दै आउँदैछौँ गाइस। बाटोमा के के देख्छौँ भनेर आज चाहिँ गाइस म चाहिँ जेब्रा क्रसिङैबाट जाउँ कि भनेर जस्तो लागेको छ, तर यहाँ स्वाट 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 हिँड्नु पऱ्यो नि त है। अहिले चाहिँ यहाँ यस्तो अवस्था छ, यो सुकुम्बासी खाली भएको धेरै समय भयो, यहाँ केही चिज संरचना बनेको छैन होइन। अनि वन जङ्गलको हाइकिङ छोडेर आज चाहिँ यस्तो यस्तो ठाउँमा आइपुगेका छौँ। अनि तपाईँहरूले कता कताबाट हेर्नु भएको छ। अनि आजको विशेष घुमघाम भनेको हाम्रो मनोहरा खोलाको सेरोफेरो रहनेछ। अनि यो सेरोफेरोमा रहेर आजको भिडियो चाहिँ तपाईँहरूको माझमा ल्याउने कोसिस गरेका छौँ। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म डिबी सुनवार। फाइनली आज चाहिँ म मनोहरा खोलाको सुकुम्बासी बस्ती जुन पहिला यहाँ डोजर लाएर भत्काइएको थियो, जस्तै हामी त्यहीँ छौँ है। अहिले चाहिँ यहाँ यस्तो अवस्था छ, यो सुकुम्बासी खाली भएको धेरै समय भयो, यहाँ केही चिज संरचना बनेको छैन होइन। अनि पुरा झारपत्तर उखालिएको छ। अनि यतातिर माथिसम्म बस्ती थियो। अनि यो खोलामा चाहिँ सबै खाली गरिएको छ गाइस। अनि को को आउनु भएको छ यहाँ, को कोले देख्नु भएको छ जो सुकुम्बासीहरू उठाइएको थियो। अहिले यहाँनिर के बनाउने योजना हो नेपाल सरकारको त्यो थाहा छैन है। आज चाहिँ हाम्रो हाइकिङ राजधानीभित्र रहेको यो मनोहरा खोला ललितपुर पर्छ होला सायद, र यो काठमाडौँ पर्छ होला, काठमाडौँमै छौँ है। अनि वन जङ्गलको हाइकिङ छोडेर आज चाहिँ यस्तो यस्तो ठाउँमा आइपुगेका छौँ। अनि तपाईँहरूले कता कताबाट हेर्नु भएको छ। अनि आजको विशेष घुमघाम भनेको हाम्रो मनोहरा खोलाको सेरोफेरो रहनेछ। अनि यो सेरोफेरोमा रहेर आजको भिडियो चाहिँ तपाईँहरूको माझमा ल्याउने कोसिस गरेका छौँ। अनि सँगसँगै आजको हाइकिङमा चाहिँ मेरो दाई पनि हुनुहुन्छ, रघुपति खनालज्यू, हाम्रो रघुपति दाई पनि हुनुहुन्छ। अनि हामी दुई भाइ चाहिँ टाक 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 खोला खोलाकोतिर हिँड्ने लाग्यो। दाई थाकेर बस्नुभयो, थकाइ लाग्यो? यहाँ दाई अझै पनि बस्नुभएको छ, यहाँ थका लाग्यो अरे।
यो कुकुर आफ्नै घरमा बसी।
ल गाइस, यहाँ अचम्म के देखियो भने चाहिँ यहाँ परदेखि सुकुम्बासी भत्काएको, अनि यहीँनिर यो चाहिँ निर्माण ठुलो घर निर्माण भइरहेछ, ठाउँ ठाउँमा ऊ पर पनि छ। अनि यहाँ पनि यस्तो, यो चाहिँ दर्तै होला सायद। अनि यतातिर यस डोजर सोजर राखेको छ। अनि बाटो चाहिँ यस्तो छ है। अनि गाइस अब त्यहाँ बिल्डिङहरू यस्तो छ, त्यो बिल्डिङ छ। प्लास्टिक लिन्छु भन्दा भन्दा बिर्सिहालेँ नि मेरो दाई। ओ मेरो दाई प्लास्टिकहरू किन्नु थियो नि। यहाँ पनि भत्काएको छ, यो पनि सुकुम्बासी भत्काएको छ गाइस। अनि के हो के हो कुरै बुझ्न सकिएन। यो भत्काएको हो, यहाँनिर छ। अनि फेरि यतातिर भत्काएको छ, अनि यहीँनिर छ, यहाँनिर छ फेरि गाइस। बाटो छ यहाँ। अनि यहाँ पनि यस्तो बाटो छ। हामी चाहिँ कता कता हिँड्यौँ हिँड्यौँ, अनि हामी आएको बाटो पनि यस्तो छ। अनि यस्तो यस्तो बाटोमा हिँड्दैछौँ हामी गाइस। यता हरियो हरियो मकै छ। यस्तो यस्तो बाटोमा हिँड्दैछौँ हामी। अनि यता पनि बाटो छ है। बाटो त कति हो कति हो। ल यता पनि बाटो, ल गाइस यता पनि बाटो, यता पनि बाटो, यता सिधा सिधा जाँदैछौँ हामी। अनि यो बाटो चाहिँ कहाँ जान्छ भने चाहिँ पेप्सी खोलाको पुलनिर आइपुगेको छौँ हामी। के भन्छ यसलाई? ल गाइस हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। अहिले चाहिँ यस्तो ठाउँमा छौँ है। अनि हाम्रो खोलै खोला हिँडेको बाटो चाहिँ यस्तोमा आइपुगेको छौँ दाजुभाइ। अझ कता कता जाने हो, अझ माथि सिधा सिधा जाने हो।
यो बोडे जाने बाटो होला।
हँ?
बोडे जाने बाटो।
बोडे होइन, धुलिखेल के अरे?
के अरे किर्तिपुर हस्पिटल कता हो?
कीर्तिपुर त कहाँ यता हो र नि, बल्खुबाट उता।
ल गाइस, यस्तो खोला मनोरहना खोलाको पुल यो
यो बनाउँछ होला, बनाउनु त।
बनाउँछ होला यो यस्तो छ। अनि यहाँबाट हामी ट्याक्कै यस्तो यस्तोमा जाँदैछौँ। अहिले चाहिँ हामी ऊ त्यो एउटा बाटो बाटो जाँदैछौँ गाइस। अनि यस्तोबाट हामी पारी तर्छौँ, हामी खोला पारी तरेछौँ। अनि यस्तो बिल्डिङ छ। अनि यो चाहिँ ठ्याक्कै यो बाटो चाहिँ कता जान्छ अरे गाइस? म चाहिँ जेब्रा क्रसिङैबाट जाउँ कि भनेर जस्तो लागेको छ, तर यहाँ स्वाट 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 हिँड्नु पऱ्यो नि त। अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ है गाइस। अहिले चाहिँ एउटा बकबाल बकबाल भएको ठाउँबाट जाँदैछौँ। अहिले चाहिँ यो के ठाउँ हो? हँ, के ठाउँ भन्छ यसलाई? हँ,
गाडी
काँडाघारीमा छौँ गाइस। काँडाघारीमा आइपुगेको छ अहिले।
यता भक्तपुर पऱ्यो नि।
अनि काँडाघारी अहिले चाहिँ हामी काँडाघारीको भक्तपुर भन्ने ठाउँमा छौँ गाइस। खोला खोला जाँदैछौँ। कस्तो छ यहाँको दृश्य? अनि हामी चाहिँ यस्तो यस्तो हिँड्दैछौँ दाजुभाइ। अब हामी चाहिँ त्यो शीतल शीतल जाने है,
रुख रुखबाट
रुखै रुखबाट छेउ छेउ शीतलबाट जाँदैछौँ। अनि आज चाहिँ हामी तलैदेखि हामी मनोहरा खोलाको यो खोला बाटै बाटो घुम्दै घुम्दै आउँदैछौँ गाइस। बाटोमा के के देख्छौँ भनेर आज चाहिँ आजको विशेष भ्लग रहेको छ है। सरार हिँड्ने ठाउँ छ यस्तो। अनि गाइस चाहिँ यहाँ रुखै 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 छ यस्तो। अनि यतातिर चाहिँ खोला बगिरहेछ। अनि हामी चाहिँ यस्तो बाटो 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 हिँड्छौँ। पैदल यात्रा गर्नलाई चाहिँ दामी बनाएको छ बाटो। अनि अहिले चाहिँ यस्तो छ बाटो, एकदम शीतल शीतलको बाटो बाटो हिँड्दैछौँ। अनि हामी चाहिँ यहाँबाट सिधै माथि जान्छौँ, कहाँसम्म पुग्छौँ। आजको भ्लग चाहिँ यस्तो रहेको छ गाइस। अनि पछाडि मेरो दाइ आउँदै हुनुहुन्छ, अनि दाजुभाइ। अनि यतातिर चाहिँ अनि साथीहरू भ्लग बनाउने साथीहरू रहेछन् कि। अनि मेरो पनि भ्लग बनाएको देखेर हो भनेर हात मिलाएँ। मैले ठाउँ ठाउँमा यस्तै भ्लग गर्ने साथीहरू भेट्छु कि, अनि रमाइलो हुन्छ, एउटा आनन्द हुन्छ। अनि यतातिर चाहिँ बाटो चाहिँ गाडी घर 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 गाडी दौडिने छ भने चाहिँ यतातिर चाहिँ मनोहरा खोला सलल बगिरहेछ गाइस। अनि अहिले चाहिँ यो जङ्गल बाटो हिँड्नु चाहिँ यस्तो आनन्द छ कि यस्तो छ।
पारिपट्टि काठमाडौँ, वारिपट्टि भक्तपुर है।
त्यो अहिले हामी भक्तपुरमा छौँ। ल गाइस, अहिले चाहिँ भक्तपुरको बाटो बाटो हिँड्दैछौँ। यस्तो अलिकति छाया छाया परेको छ, भिडियो अलिक कालो कालो देखियो होला। अनि अहिले रुखको छेल छ नि त, रुखको छेलमा हिँड्दाखेरि अलिक कालो कालो अँधेरो अँधेरो हुन्छ नि त होइन। अनि यतातिर चाहिँ गाडी कुद्ने बाटो सर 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 सर। अनि धेरै ठुल्ठुलो बिल्डिङहरू पनि छ। यो चाहिँ शीतल शीतल हिँड्नुलाई आनन्द छ हौ बाटो है दाइ।
रुख बाक्लो छ, ठुल्ठुलो भइसकेको छ, त्यही भएर शीतल हुन्छ।
अनि हामी दाजुभाइ चाहिँ यसरी आज धेरै दिनपछि सँगै हिँडेछौँ है। फाइनली हामी चाहिँ यो मनोहरा खोलाको दृश्य यस्तो देखाइदिन्छौँ। तलदेखि सरर पारेर ऊ माथिसम्म। अनि त्यहाँ चाहिँ हाउसिङ छ है गाइस। यो हाउसिङको छेउबाट निस्किने हो हामी। अनि अहिले चाहिँ हामी भक्तपुरको यो खोला किनारै किनार हिँड्दैछौँ। खोला किनारको बाटो चाहिँ यस्तो छ।
तपाईँको भ्लगको नाम के हो?
मेरो सुन्दर संसार,
सुन्दर
सुन्दर संसार।
संसार। म सब्सक्राइब गरेँ।
गोठाकी घर
यति राम्रो बाटो छ। अनि यहाँ पारीतिर चाहिँ यस्तो छ गाइस। पारीतिरको चाहिँ यस्तो पुल पनि छ एउटा। अब यो पुल तर्ने हो कि हामी माथि नै जाने हो?
माथि माथि नै जाने। ल गाइस, यहाँ चाहिँ एउटा पुल छ है, खोला पारी तर्ने पुल। यो पुल चाहिँ दामी दामी छ।
पारीभन्दा यतै शीतल छ।
हामी चाहिँ शीतल शीतल हेर्नु पऱ्यो नि त। ल गाइस, पारी पारी हेर्नु त, यति राम्रो राम्रो दृश्य छ। यहाँ परेवा हिँडिरहेछ गाइस। अनि यतातिरको दृश्य चाहिँ यस्तो छ है, अलिक छिरछिरबाट देखिन्छ। म त त्यो डाँडा छ जस्तो लाग्यो त त्यहाँ माथि। ए त्यहाँको बाटो आउँछ नि त एउटा। हाम्रो गाउँको वडा अध्यक्ष त्यहाँ माथि बस्नुहुन्छ नि त।
हो र त्यता
यता माथि। ल गाइस, यति राम्रो देखिएछ मनोहराको तिरमा। ल गाइस, यो चाहिँ मनोहरा खोलाको तिर। सरार यहाँ हाउसिङ छ एउटा। गाइस, यस्तो यस्तो ठाउँमा हिँड्दैछौँ आज। हाम्रो हाइकिङ यस्तो यस्तो ठाउँमा हुँदैछ दुई भाइको। यहाँ खोलाको छेउछेउ, यहाँ खोला बगिरहेछ तलतिर।
खोलाको छेउछेउ शिरतिर पानी आएर ठुलो बाढी आएको हेर्नुहुन्छ, आउँदैन।
तपाईँलाई त्यस्तो रहर लाग्यो। आयो हाम्रो दाइले भन्नुभएको माथि शिरमा मरेर पानी परिदिए भए खोला बढेको हेर्नु पाइन्थ्यो भन्नुहुन्छ। मान्छे बगाउँदैन, त्यस्तो भन्नु हुँदैन।
चाहिने बेलामा पानी आउँदैन शिरमा।
फेदैतिर आए पनि हुन्छ। ल गाइस, यहाँ चाहिँ यस्तो यस्तो ठाउँ छ है।
यता आयो भने त फेरि हामीलाई अप्ठ्यारो कति।
हेलो हेलो गाइस,